साथीहरू, तपाईहरुले थम्बनेलमा अलरेडी देखिसक्नु भएको छ आज हामीले कस्तो टाइपको फोटो एडिट गर्न गइरहेको छ भनेर। तपाईहरुले आफ्नो पनि कुनै पनि फोटोलाई चाहिँ इन्हेन्स गर्न चाहनुहुन्छ, एकदम राम्रो क्वालिटी HD क्वालिटीमा तपाईहरुले आफ्नो फोटोलाई एडिट गर्न चाहनुहुन्छ स्क्रिनमा देखाए जस्तै भने अवश्य यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तो टाइपको एडिट गर्नलाई मैले तपाईहरुको लागि एउटा स्याम्पलको लागि एउटा फोटो लिएको छु। हेर्न सक्नुहुन्छ, यो फोटो रहेको छ ओरिजिनल। यो फोटोलाई मैले चाहिँ एडिट गर्नेछु। यो फोटोलाई एडिट गरिसकेपछि कस्तो हुनेछ हेर्न सक्नुहुन्छ। यो अहिले फेस क्लियर छैन। सबभन्दा फर्स्टमा हामीले फेसलाई क्लियर गर्नेछौँ, त्यसपछि त्यसमा अझै क्वालिटी एड गरेर एकदम स्मुथ तपाईहरुले फोटो चाहिँ DSLR मा क्लिक गरे जस्तै फोटो हामीले एडिट गर्न गइरहेका छौँ। अब यसको लागि तपाईहरुले सबभन्दा फर्स्टमा एउटा एप रहेको छ, जुन चाहिँ रहेको छ रेमिनी भन्ने एप रहेको छ। रेमिनी एप तपाईहरुले ओपन गर्नुहोला। रेमिनी एप तपाईहरुले ओपन गरिसकेपछि यो एप तपाईहरुले इन्स्टल कहाँबाट गर्न सक्नुहुन्छ? मैले युज गर्ने सबै एपहरू चाहिँ मैले मेरो टेलिग्राम च्यानलमा पिन गरिदिएको हुन्छु। तपाईहरु भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर तपाईहरुले पिन गरिदिएको एप तपाईहरुलाई चाहिए अनुसार युज गर्न, इन्स्टल गर्न सक्नुहुनेछ। रेमिनी एपमा तपाईहरु आइसकेपछि यहाँनिर तपाईहरुले आफ्नो फोटो सुरुमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यहाँनिर इन्हेन्समा क्लिक गर्नुहोला। तपाईहरुकोमा एड पनि आउन सक्छ, किनभने यो चाहिँ हामीले फ्री भर्जन युज गरिरहेका छौँ। ओके, तपाईहरुको यहाँनिर लोडिङ भइरहेको छ। लोडिङ भइसकेपछि फाइनली हेर्न सक्नुहुन्छ, हाम्रो फोटो बिफोरको फोटो यस्तो थियो भने अब हाम्रो रिमिनी एपमा चाहिँ हाम्रो फोटो चाहिँ यस्तो टाइपको भइसकेको छ। हेर्न सक्नुहुन्छ, तपाईहरुको फोटो एकदम नै धेरै नै चेन्ज हाम्रो फोटोमा आइसकेको छ। तपाईहरुले यहाँनिर आफ्टर यसरी क्लिक गर्नुहोला, यहाँनिर सार्नुहोला। सारिसकेपछि हाम्रो फोटो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, रिजल्ट एकदम राम्रो स्याटिस्फाइङ रिजल्ट रहेको छ। यो फोटोलाई तपाईहरुले सेभ गर्नलाई यहाँ माथि सेभको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गर्ने तपाईहरुको यहाँनिर लोडिङ हुन्छ वा तपाईहरुको एड आउन सक्छ। यसपछि तपाईहरुको यो फोटो फोनमा सेभ हुनेछ। ओके, फोटो फाइनली मेरो यहाँनिर ग्यालेरीमा सेभ भइसकेको छ। सेभ भइसकेपछि अब म तपाईहरुलाई यहाँनिर ग्यालेरीमा यही फोटो तपाईहरुलाई देखाउन गइरहेको छु। भर्खर हामीले सेभ गरेको फोटो यो रहेको छ। यो फोटो सेभ गरेको भए पनि यहाँ हेर्न सक्नुहुन्छ अहिले कस्तो छ र यसमा हामीले अझै क्वालिटी, अझै स्मुथनेस हामी एड गर्नेछौँ। यसको लागि यो फोटोलाई हामीले अर्को एपमा ओपन गर्नुपर्ने हुन्छ। अर्को एपको नाम रहेको छ फोटोलिप। तपाईहरुले यो एप पनि इन्स्टल गर्नुहोला। फोटोलिप एप तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरु सिम्पली यहाँनिर एडिट फोटो भन्ने अप्सनमा जानुहोला। ओपन गरिसकेपछि यो फोटो अप्सनमा जानुहोला। त्यसपछि तपाईहरुले आफ्नो फोटो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले यहाँनिर स्क्रोल गर्नुहोला तल। तल स्क्रोल गरिसकेपछि यहाँनिर इन्हेन्स गर्नुहोला। हामीले यहाँनिर डबल इन्हेन्स गर्दैछौँ। अब यहाँनिर तपाईहरुको फोटो अटोमेटिकली यहाँनिर इन्हेन्स भइरहेको छ। यहाँनिर तपाईहरुको हरेक कुरा क्वालिटी इम्प्रुभदेखि लिएर तपाईहरुको फोटोलाई स्मुथ गर्नेदेखि लिएर धेरै कुराहरू यो एपले गरिदिनेछ। हेर्न सक्नुहुन्छ, हाम्रो बिफोरको फोटो कस्तो छ, आफ्टरको फोटो एकदम लाइट आइसकेको छ, हेर्न सक्नुहुन्छ, र प्लस स्मुथ पनि एकदम नै रहेको छ। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईहरुको बिफोरको फोटो यस्तो थियो भने आफ्टरको फोटो यसरी स्मुथ भएर आइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ, एकदम नै राम्रो तरिकाको फोटो हाम्रो भइसकेको छ र क्वालिटी तपाईहरुको घट्दैन। तपाईहरुले यही काम यसरी नै AI enhance चाहिँ तपाईहरुले कुनै वेबसाइटबाट गर्नु भने तपाईहरुले आफ्नो सोचे जस्तो क्वालिटी चाहिँ पाउनुहुने छैन। तर यो एपबाट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, कुनै पनि क्वालिटी हाम्रो रिड्युस भएको छैन, एकदम डिटेलिङ रहेको छ। र फाइनल तपाईहरुले यो फोटोलाई पनि सेभ गर्नलाई यहाँ तपाईहरु यहाँनिर जानुहोला र यहाँ माथि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुको यो फोनमा सेभ हुनेछ। र तपाईहरुले सेभ गर्दाखेरि यो रिमुभ वाटरमार्क छ, यसलाई तपाईहरुले इनेबल गरिदिनु होला अनि बल्ल तपाईहरुको फोटो जुन सेभ हुन्छ त्यसमा कुनै पनि टाइपको वाटरमार्क आउने छैन। र फाइनल रिजल्ट हाम्रो कस्तो रहेको छ म तपाईहरुलाई यहाँनिर देखाउन गइरहेको। फाइनल रिजल्ट हाम्रो यो रहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो यो फोटो र बिफोरको फोटो तपाईले हेर्नुभयो भने एकदम नै फरक रहेको छ। हेर्न सक्नुहुन्छ, बिफोरको फोटो यो रहेको छ र यसलाई हामीले एडिट गरेर फाइनल रिजल्ट हामीले यो ल्याइसकेको छौँ। होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। तपाईहरुले पनि कुनै फोटोहरूलाई DSLR जस्तो एडिट गर्न चाहनुहुन्छ वा तपाईहरुको साथीहरूले गर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर अवश्य पनि साथीहरूमा सेयर गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू नेपालीमा एकदम सजिलो तरिकाले सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।